कुन टाइममा र कुन कतिखेर पर्छ भन्ने जानकारीको लागि चाहिँ तपाईँहरू सम्पूर्ण एक एकजना व्यक्तित्वहरू आइदिनु होला गोला प्रथा थुत्नको लागि। त्यस लगत्तै नै हामी हाम्रो कार्यक्रम यानि कि यस प्रतियोगितालाई अगाडि बढाउनेछौँ। छिटोभन्दा छिटो, चाँडैभन्दा चाँडै फेरि पनि जानकारी गराउन चाहन्छु, किरण जङ तमु सुधार समितिका एकजना व्यक्तित्व हो, किरण तमाङ उत्थान सङ्घका रामपुरका एकजना व्यक्तित्व हो, सद्भाव आमा समूह मङ्गलपुरका एकजना व्यक्तित्व हो र यहाँ समूह नरहेछ, म नाम भन्छु, सिमरन सोनिया र सोनुका पनि एकजना व्यक्तित्व होस्। अनि त्यस्तै सर्वोदय आवासीय माध्यमिक विद्यालय शारदानगरका पनि एकजना व्यक्तित्व आएर यहाँ गोला प्रथा थुतिदिनु होला। छिटोभन्दा छिटो गरिदिनुहोस्, ढिलोको हामीलाई गुन्जाइस नहोस्। त्यसैले हामी यस प्रतियोगितालाई चाँडैभन्दा चाँडै अगाडि बढाउन चाहन्छौँ। अगाडिका दिनहरूमा यस्ता भयो कार्यक्रमहरू थुप्रै भयो तर प्रतियोगिता भएको थिएन। त्यसैले प्रतियोगिताको मजा लिनको लागि तपाईँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवाहरूलाई फेरि पनि 2075 सालको लोसारको हार्दिक मङ्गलमय शुभकामना। त्योभन्दा पहिले म आफ्नो रुल्स एन्ड रेगुलेसन बताइदिनु हुनको लागि यसका प्रतियोगिताको जजहरू श्री बसन्त लामाज्यूलाई यस स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। त्यस्तै करिना गुरुङजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र विजय कुमार गुरुङजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले अङ्क दिनेछन्, तपाईँलाई थाहा नै होला अङ्क तालिका। र अबको दुई चार शब्द हाम्रो बसन्त लामाजीबाट हुनेछ। यस कार्यक्रमको रुल्स एन्ड रेगुलेसन बुझिदिनु होला।
आज प्रतियोगितामा भाग लिनुहुने पार्टिसिपेन्टहरूलाई मतिर ध्यान आकर्षण गराउन चाहन्छु। यहाँहरूले गर्ने नृत्यलाई हामीले कुल पूर्णाङ्क 100मा भावभङ्गी अर्थात् एक्सप्रेसनमा 25, मुद्रा अर्थात् स्टेपमा 25, टाइमिङ अर्थात् ताल लयमा 10, कोरियोग्राफीमा 15, प्रस्तुतिमा 15 र वेशभूषामा 10 गरी कुल पूर्णाङ्क 100मा यहाँहरूले गरेको नृत्यलाई हामीले मूल्याङ्कन गर्नेछौँ र यो कुरालाई यहाँहरूले आत्मसात गर्दै आफ्नो उत्कृष्ट प्रस्तुति दिनुहुनेछ भन्ने मलाई विश्वास छ र सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरूलाई म आफ्नो राम्रो प्रस्तुति दिनको लागि अग्रिम शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विद्यालयमा नृत्य प्रशिक्षकको रूपमा कार्यरत र नृत्य निर्देशन गर्दै आउनुभएका श्री करिना गुरुङजी हुनुहुन्छ। उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ। यस प्रतियोगिताको जज रहनुभएका छ। र त्यस्तै चितवन जिल्लामा तीनजना जज हुनुहुन्छ। मैले दुईजनाको जानकारी गराइसकेको छु र एकजनाको जानकारी गराउनु बाँकी छ, उहाँ सुन्दै गर्नुहोस् है त। चितवन जिल्लामा धेरै वर्षदेखि गीत सङ्गीतको क्षेत्रमा गायक तथा वाद्यवादकको रूपमा निरन्तर लाग्दै आउनुभएका पुराना कलाकार तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका चितवनका भूतपूर्व अध्यक्ष श्री विजय कुमार गुरुङजी हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ यस प्रतियोगिताको जजहरूलाई। यस प्रतियोगितालाई म अगाडि बढाउन चाहन्छु र यस प्रतियोगिताको पहिलो चरणको काम रहेको छ जजहरूलाई सानो फाइल वितरण गरिने र यस फाइल वितरण गरिदिनु हुनका लागि हामी यस टाँसी छेलिङ गुम्बाका अध्यक्ष सुश्री कुलो गुरुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु यस फाइललाई वितरण गरिदिनु हुनका लागि। खोइ त ताली हुन पर्यो हो, अब रङ्गमञ्च सुरु हुन लागिरहेको छ तपाईँ सम्पूर्णको लागि। र हरिमाया गुरुङजी तयारी अवस्थामा रहनुभएको छ या छैन मैले जानकारी पाइनँ। तयारी अवस्थामा हुनुहुन्छ भनेपछि ट्र्याक पनि तयारी अवस्थामा छ, होइन?
अहिले लुकेर टाउको मुन्टाएर बिस्तारै हो हो भनेकाहरू बेलुका नाच्ने होलान्, त्यही भएर कोही बोलेकै छैनन्। नाच्ने कि ननाच्ने? ठिकै छ, त्यही पनि यो कार्यक्रमलाई फेरि पनि म अगाडि बढाउन गइरहेको छु। अघि मैले भनेको थिएँ अलिकति त्यसमा थोरै चेन्ज छ, तलको माथि माथिको तल भइरहेको छ कि गलत होइन है। फेरि गीत नाच नाच 4को 3मा र 3को 4मा भइरहेको छ। अघि मैले भनेको थिएँ प्रणिल विश्वकर्मा भरतपुर 11 बसिनेबाट भनेर, तर यो नृत्य अब चौथो स्थानमा रहेको छ र तृतीय यानि कि तेस्रो स्थानमा हामी यस स्टेजमा नृत्य गर्नका लागि बोलाउँदैछौँ भण्डाराका ओम तमाङज्यूलाई। खोइ ताले। र गीतको बोल रहेको छ हे दैव दैव हे भन्ने के भूकम्पको गीत रहेको छ। जोरदार तालीले स्वागत गरौँ ओम तमाङलाई। अलिक कम भइरहेको छ है ताली, अलिक यसरी बजाउनु पर्ने हुन्छ के।
हेलो ओम, कहाँ छौ तिमीहरू?
हामी त जक्सनतिर छौँ, के र?
तिमी र विपिनलाई एउटा सरप्राइज छ, आउन है, हामी धरहरतिर छौँ। ओ साथी, के छ यार? के हो तिम्रो सरप्राइज? सुनिहाल्नु न। कतै उता होइन नि सरप्राइज? केटाहरू, ऊ त मेरो चितवनको साथी हो नि। ए हो र? मेरो नाम चाहिँ विपिन है, घर चाहिँ गोर्खा। अनि तिम्रो?
अनि मेरो नाम चाहिँ विकास है, घर चाहिँ मेरो चितवन हो नि।
अनि मेरो नाम चाहिँ ओम है, घर सिन्धुपाल्चोक, हाल यतै पढ्दै गर्छु।
ए हो र? मेरो पहाड घर चाहिँ सिन्धुपाल्चोक है, तर के गर्नु अहिलेसम्म गएको छैन।
ल ल साथी यार, सरप्राइज के हो सुनिहालौँ न हामी। के हुनु नि यार, अब म पनि विदेश सरर जाने हो नि, यही 14 गते फ्लाइट छ, आइसक्यो यार, त्यसैले त तिमीहरूलाई भेट्न आएको।
ए आइसक्यो र? होइन, आज कति गते हो र?
ल 12 गते हो नि, थाहा छैन र?
ए वैशाख 12 गते, आज त मेरो बुवाको बर्थडे हो नि। एकछिन केटा, मलाई उस गर्नु पर्यो। भाइ रेडियोको साउन्ड अलिक सानो गरिदिनु न। हेलो हेलो बाबा, तपाईँलाई जन्मदिनको धेरै।
छु मर्न नछन् कोही मेरो यहाँ।
बाबा, बाबा। बाबु, म तिम्रो मामा। तिम्रो बाबा र परिवारलाई बचाउन सकिएन।
टुट्यो सपना, छुट्यो सहारा, एक्लै अब जाउँ कहाँ। दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ, मलाई जिउँदै मार्यौ।
नाच्दा नाच्दै मन्दिरमा पो आइपुगेछ यार। के गर्नुमा मेरो डान्स अझै राम्रो बनाइदेऊ प्लिज।
सालको पात टपरी बुनी ना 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 ना। ल यो गीत बजा न यार। 1, 2, 3, 4, let's go.
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी टाढाको फुल उहिँदैन कहिले, उहिँदैन कहिले। ए बरै सालको पातको टपरी हो नि, बरै नहुने सल्लाहको।
भन न मात्र गर्छु पुरा म चाहना तिम्रा, लेखी लेखी पानाहरूमा सहारा तिम्रैले यो धड्कनलाई धड्कन बनाउँछ, टाढा भए पनि मुटुले मुटुलाई बोलाउँछ। यो रात दिन तिम्रै न्यानो त्यो अँगालो प्रतीक्षा गर्दै बसिरहेछ यो मन। ती दिनहरू केही होइन, हजारौँ
टेलिभिजन कलाकार भाइ बहिनीहरू अञ्जली अधिकारी र निश्चल मगर।
कतातिर हो चाहिँ दिने हो नि? ए हजुरलाई हो? एउटा
उहाँलाई होला।
हजुरलाई नै हो। आमा हजुरहरूलाई सेवा गर्न वहाँबाट आउनु।
OSR Digital, entertaining the nation.
जाउला कान्छी जलजला र सुनसरी घुम्न, जाउला कान्छी जलजला र सुनसरी घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न।
सपना नदेखाए यो जनसँग घुम्ने, सपना नदेखाए यो जनसँग घुम्ने, छुन पनि पाउनु कान्छा के को गाला चुम्ने,
हेरौँला।
छुन पनि पाउनु कान्छा के को गाला चुम्ने।
कम्मरै पनि के साह्रो कसिलो, कम्मरै पनि के साह्रो कसिलो, देखाको नानी मोहिकी पानी काला छ रसिलो, देखाको नानी मोहिकी पानी काला छ रसिलो।
ठिक लागेन पारा, देख्दा मात्रै राम्रो रहेछ, ठिक लागेन पारा, मेरो बाउले थाहा पाएपछि दिउँसै देख्छौ तारा,
होला।
मेरो बाउले थाहा पाएपछि दिउँसै देख्छौ तारा।
बाख्रा खाइदिएको छ, कसको के खाइदिएको छ, कसको के खाइदिएको छ, त्यो भन्छ नि तेरो के खाइदिएछु र, त्यस्तो खाले होइन कि बाख्रा खाइदिएछ, गाई खाइदिएछ। अनि सबै गाउँले यसरी नै भेला भएछ, यसरी नै भेला भएछ र भनेछ, ल अब यसरी यिनीहरूले हामीलाई दुःख दियो, यो बाघले, यो बाघलाई मार्न पर्छ। अनि त्यसैमा भनेछ बाघ त मार्ने, तर कसरी मार्ने? अब गाई पनि खाइदिए, अब पल्लो गरे साइलाको दुईटा गाई खाइदियो, तल्लो गरे साइलाको दुई तिनवटा गाई खाइदियो। गाई खाइदिएपछि त अब भएन नि त, अलि बाघले त अब गाई खाइदिनु लाग्यो, बाघ त मार्न पर्यो होइन? अनि बाघ मार्ने भनेर पुरा एक सबलाई सहमतिमा एउटा भेला बसेछ र अन्तिम टुङ्गो त्यो राखेछ कि भनेछ एउटा काठको गाई बनाउने, प्लास्टिककै भए पनि, र त्यो गाईभित्र म बस्नेछु। एउटा बहादुर हुन्छ नि त, एउटा न एउटा बहादुर हुन्छ। गाई बाघ मार्ने भनेपछि त ओहो, यसले त त्यो जमानामा बाघ मारेको अरे, हामीलाई भात त दिँदैन थिए आमाले, तैँले के बाघ मारेर आइछ र भात दिनलाई होइन? अब त्यसले त बाघै मार्ने भएपछि त्यसलाई त हौसला दिनु पऱ्यो, मार मार बाघ मार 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 बाघ मार। अनि त्यो प्लास्टिकको गाईभित्र त्यसलाई भित्र उलेछ, त्यो बन्दुकको नाल समातेर भित्र बसेछ। हो, सुन्नु भएको छ? सुन्नु भएन जस्तो लागिरहेछ मलाई।
सर्वोदय क्लबबाट अनिसा गुरुङ र सविता गुरुङ। गीतको बोल रहेको छ ए कान्छी खोइ ताली बजाएको।